हामी चाहिँ झरेम। हामी गाडी चाहिँ यसमा है।
दिदी।
दिदी रे, एन्सल दाइ हो।
होइन, दिदी हो।
मामामा, फ्रिजै भरि के हो यस्तो?
मेरो लागि।
वाउ, कति राम्रो देखेको। यता हेर त सानो, यता हेर त। कति करोडको माल हो?
यति भए पुग्छ।
यो धेरै होइन, 5 करोडको।
डाइनोसरको मासु लगभग
लगभग 12 करोड।
12 करोड। साउथ अफ्रिकाबाट मगाएको अरे सफलले। सो हेलो गाइज, नमस्ते है सबैजनालाई। फेरि पनि welcome छ नयाँ भिडियोमा। आजको यात्रा चाहिँ हाम्रो भोलेटारको छ। गाडी पनि चढिसक्यौँ होइन, एसी गाडी हो, ठुलो गाडी, टक्क भोलेटार जाने गाडी। मिस चाहिँ ऊ त्यहाँ हुनुहुन्छ। त्यहाँ आवाज एकदम भ्याँ आइरहेको यहाँ पङ्खाको एसीको, त्यही भएर म अलिक पछाडि आएर भिडियो गराएको। साउन्ड बुझेन होला होइन। अब हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ भोलेटार। अनि मैले चाहिँ छ्यामालाई मात्र भनेको छु, नानी बाबुलाई कसैलाई पनि नभन्नु, सरप्राइज दिने भनेर भनेको छौँ होइन। अब सरप्राइज भिडियो नि अब के कसो हुन्छ, नानी बाबु सरप्राइज हुन्छ कि हुँदैन होइन, थाहा त छैन, त्यही पनि सरप्राइज चाहिँ हुन्छ जस्तो लाग्छ। हेर्दै गर्नु भिडियो होइन, इन्जोय गर्नु। रमाइलो लागेमा सबैजना नयाँ हुनुहुन्छ भने अन्तिमसम्म हेरेर लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। र मिस चाहिँ यहाँ हुनुहुन्छ होइन। हेलो मिस, कहाँ जान लागेको आज हामी?
आज चाहिँ मलाई घुमाउन लैजानु।
ल गाइज, अब हाम्रो यात्रा सुरु भयो होइन, गाडी पनि हिँड्यो। यहाँ चाहिँ म र मिस छौँ। हेलो।
Bye bye.
By by Damauli, Damauli बजारलाई by by. हामी आउँदैछौँ भोलेटार, 2 दिनको यात्रा। ल हेर्नु त गाइज, को को हुनुहुन्छ यहाँ गाडीमा हिँडेपछि यस्तो क्याचाङ कुचुङ खाने। यहाँ चाहिँ मेरो सानो हुनुहुन्छ है। फेरि गाडीमा चढ्ने बित्तिकै केही खानु मन लाग्यो भने र उसको लागि चाहिँ मैले यत्रो यहाँ प्याकैभरि चिप्सै चिप्स किन्दैछु। र यसको पनि छुट्टै छुट्टै हाम्रो प्लान छ। यो भिडियो पछि बल्ल थाहा हुन्छ तपाईँहरूलाई के के रहेछ त्यो प्याकभित्र भनेर होइन त। त्यो प्याकभित्र के रहेछ भनेर बल्ल थाहा हुन्छ तपाईँहरूलाई। हेर्दै गर्नु होला। हाम्रो गाडी चाहिँ यस्तै छ, यसै गाडीमा। झन् अर्को गाडी परेन कि, अर्को गाडी परेको भए त, नर्मल लोकल गाडी परेको भए त एकदम गर्मी हुन्छ नि त। झन् काठमाडौँ भोलेटार काठमाडौँ गाडीमा परेछ एसी गाडीमा।
म यतिसम्म हिँडेको थिएँ।
अच्छा।
त्यस्तो भयो। अब यो एकदम अहिले आँप चोर्न जानुपर्छ बेलुका राति। निकिता र म भएर।
तिमीले मेरो लागि
आँप चोरेको भ्लग पनि आउँछ क्या हो। यहाँ एसी पङ्खा चल्यो, त्यही भएर झ्याललाई आउँछ होला, साउन्ड क्लियर बुझाएन होला है। त्यही पनि हेरेर रमाइलो गरिदिनुहुन्छ भने हाम्रो भ्युवरहरूलाई होइन। हरियाली राम्रो छ। अब निकिता र म पनि भोलेटारमा धान रोपेको भ्लग गरेर आउने है। धान रोपाइ भ्लग भनेर हो क्या। अब तपाईँहरूलाई खुल्दुल खुल्दुल हुन्छ होइन त, यो भिडियो पछि के भिडियो होला भन्दै एकदम हामीले खतरा खतरा भिडियो ल्याउने प्रयास गर्दैछौँ। पुऱ्याउनु लाग्यो, नाकमा पो टोलिदियो त, नाकमा टोल्दैन। ल हाम्रो यात्रा हेर्दै गर्नु है त गाइज।
A few moments later.
ल गाइज, हामी चाहिँ भोलेटार आइपुग्न आइपुग्न लाग्यो। अब हामी झर्ने चाहिँ यहाँ पाखोरी चोकमा हो। आइपुग्नै लागिसक्यो, आइपुग्यो नै भनौँ। ल भ्यू हेर्नु है, एकदम आज चाहिँ आकाश एकदम खुल्लेर, राति पानी परेर होइन, पुरै दामी देखियो बादल पनि। छ्यामाहरूको घर पनि देखिन्छ क्या यहाँबाट, ठक्क बाटोबाट देखिन्छ। कहाँपट्टि हो? म पनि बिर्सेँ हो। देख्यौ?
कस्तो राम्रो के।
भ्यू दामी देख्यो। ल अब हामी चाहिँ आइपुग्न लाग्यो।
कपिराइट।
ल हामी चाहिँ झरेम भोलेटार चोक पाखरी चोक आइपुग्यो। हामी गाडी चाहिँ यसमा है, डिलक्स गाडी देखिएर त्यहाँ छ्यामाहरूले। ल गाइज हामी चाहिँ झऱ्यौँ। पसल चाहिँ त्यहाँ है छ्यामाको ऊ छ्यामाले देखिसक्यो, छ्यामाले देखिसक्यो। ल खै त छ्यामा सफल।
नमस्ते।
हेलो छ्यामा, हेलो।
हजुर ल बस।
ल छ्यामाको ब्युटी पार्लर है।
कसरी हुन्छ?
ल खै त सफल सोना गइसक्यो?
घर गएर भनेको छैन मैले।
ए ल हामी झन् पसलमा सरप्राइज दिने भनेको त। अब ल अब हामी चाहिँ आइपुग्यौँ है त गाइज। ल गाइज हेर्नु है, मिसले चाहिँ मलाई छातै ओढाएन, एक्लै एक्लै ओढ्दै हिँड्यो। मलाई चाहिँ यसरी घाममा डराएर हिँड्दैछु।
मैले चाहिँ यत्रो सामान बोकेको थिएँ।
तिमी एकदम गोरो भयो, तिमीलाई नि कालो बनाउने हो भन्दै
भयो होइन, यो त अति भयो है, अति भयो।
जिस्केको है त गाइज। ल हामी चाहिँ जाँदैछौँ होइन, बाटो चाहिँ
उस्तो हाम्रो मानु जाने जस्तो है।
मानुभन्दा अलिक कम, तर भ्यू चाहिँ दामी छ कि। ल हामी चाहिँ हिँड्दै जाँदैछौँ। खै मलाई नि ओढाउन कालो।
म
ल हामी चाहिँ जाँदैछौँ है त गाइज। त्यहाँ
मिलेन,
नानी बाबुलाई चाहिँ सस्पेन्स राखेर जा।
नानीले थाहा भइसक्यो जस्तो छ।
नानीले चाहिँ शङ्का गरिरहेछ, नानीले चाहिँ अङ्कलले फेरि त्यहाँ फुत्काउला फुत्काउला जस्तो भएर हामी चाहिँ जाम जाम भनेर भाइ चाहिँ नुहाउँदैछ भनेको थियो, त्यही भएर होइन त भाइ ट्याक्क नुहाएर निस्क्यो भन्थ्यो। त्यही भएर अब त्यसलाई पनि यता पहिला चाहिँ यस्तो गरौँ के, पहिला चाहिँ म तिमीले भनेअनुसार के
पहिला तिमी मात्रै जाऊ, पछि चाहिँ म।
पहिला म मात्र जान्छु अनि ठ्याक्क म मात्र आएँ जस्तो सोध्छ, फेरि पछि चाहिँ डबल सरप्राइज होइन त, के कस्तो
अब सोचे जस्तो, हामीले सोचेको जस्तो हुन्छ कि हुन्न फेरि भाइ बहिनीहरू फेरि बाहिरै छ भने है।
सोचे जस्तो हुन्छ होइन, के कस्तो हुन्छ सोचे जस्तो हुन्छ हुँदैन। ऊ यताबाट यो स्कुल भयो त सरकारी स्कुल ठक्क यहाँ।
पहिला म अस्ति नै आउँदा त यस्तो थिएन त बाटो।
यो त अफ रोड थियो नि त यो बाटो त, अहिले त पिच हाने नि त। ठ्याक्क छ्यामाहरूको घरभन्दा अलिकति माथि बाटोसम्म। मेरो टिकटक गराइदिउँ भने कि यहाँ गराइदिउँ क्या उकालो। ल मेरो डान्स पनि एउटा हानिदिउँ कि भनेको सोचेको के अरे। अब हाम्रो आइडीमा गएर हेर्नु न है डान्स चाहिँ, मेरो डान्स सिङ्गल डान्स यस्तो खतरा डान्स हानिदिन्छु नि म त फेरि।
छाताले उडायो कि मलाई, हेर न।
ल हेर्नु होला है त गाइज, अब टिकटक गराउनु पर्यो। हामी चाहिँ यहाँबाट लुकेर हेरेछौँ है, त्यहाँ सफल चाहिँ त्यहाँ चाहिँ त्यो हो घर चाहिँ त्यो हो, त्यहाँ सफल छ कि बाहिर, त्यसले झ्याप्प देख्छ कि भन्ने हो कि यहाँबाट जानुपर्छ बाटो, अनि त्यसले त्यहाँ माथि छतबाट देख्छ।
झन्डै निस्केर
त्यही भएर हामी चाहिँ यहीँ बसिरहेको छौँ है गाइज। अब त्यो भित्र जान्छ कि के गर्छ, त्यो नुहाएर भ्याएर
त्यहीँभित्र बसिराखेको त हुन्थ्यो है। है भाइ, त्यहीँ माथि कपडा पनि सुकाएको छैन नि त।
त्यो नुहाएर भ्याएर त छतमा हिँडिरहेको छ कि, त्यो झ्यालबाट त देख्छ कि, त्यो झ्यालबाट त देख्दैन जस्तो लाग्यो, त्यो भित्र पकाउँदै होला क्या।
ऊ त्यहाँ झ्यालबाट देख्दैन, देख्छ होला हौ।
के गर्ने गइदिने, छाता घोप्टो पारेर ओढेर जाऊँ न त।
जाने क्या, हामीलाई देख्यो भने त चिन्छ कि त्यो छाताले युज गर्यो।
ल हामी चाहिँ यसरी छाता लुकाएर जाँदैछौँ है हामी चाहिँ, छिटो हिँड न।
हेर्नु न, बोल्यो ऊ बोल्यो क्या ऊ बस्दै
हामी चाहिँ छाताले ओढेर जाँदै
यहाँ बोल्यो क्या।
देख्छ कि भनेर भिडियो गर्दै हिँड्नेछ गाइज तपाईँहरूको लागि।
यहाँबाट यहाँबाट देखेर हिँड्दैन।
खै हेर त, जाम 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 यहीँबाट है गाइज। ल तिमी चाहिँ तल बस्दै गर, तिमी चाहिँ तल बस्दै गर है। घर चाहिँ यही हो है गाइज। यहीँ बस्दै गर है। मिस चाहिँ यहाँ लुक्दै गर्छ, अब म चाहिँ माथि गएको, तिमी एकछिनमा है, म गएँ, म मात्र आएको भन्छु।
अङ्कल के छ सोना, कस्तो थियो त सरप्राइज?
मलाई टी-सर्ट लगायो कि लगा, मलाई किन टी-सर्ट लगायो भनेको त, ला भनेको त।
सोना
दिदी चाहिँ आएन।
हेलो गाइस,
म दिदीको घर बसेको थिएँ।
उ यता कोसेली लिएर आएको छु।
Oh my God, के हो?
ल के के होला त?
दिदी।
दिदी रे एन्सल दाइ हो।
होइन दिदी हो।
ओए यता यता हेर न सबैलाई।
मैले मलाई टी-सर्ट लागि ला भन्थ्यो कि, मलाई शङ्का लाग्थ्यो, मलाई शङ्का लाग्थ्यो कोही न
सोनालाई एक वर्ष नि थाहा थिएन? थाहा थिएन?
तर कोही न कोही आउँछ जस्तो लाग्थ्यो मलाई, टी-सर्ट लागि ला भन्थ्यो कि त्यहाँबाट अघि।
त्यहाँ मम्मीहरूलाई
त्यहाँ छैन नानी के पनि, तल झोला जाउँ मेरो।
जा त सफल त तल गेटमा।
के?
यता गेटमा के? ल अङ्कललाई त बोलाउन नि पाएन यता भिडियो गरेर।
अब त नहाल्नु है।
किन नहाल्ने? यही त हो सरप्राइज भिडियो। हेर्नु यसले सबै ब्याग खोतालेको, ऊ त्यो खाजा मात्रै लिएर आएको।
त्यहाँ त छैन नानी, तल।
तल के भोलिको लागि यस्तो खतरा खतरा भिडियो बनाउने भनेर।
तिमीसँग भिडियो बनाउने त अहिले।
ल।
कति ठुलो भइसक्यो त अन्त। हेर म त्यत्रो भइसक्यो।
म त अघि अङ्कलले फुस्काउनु भयो होला भनेर के।
हेर न यति भयो। अस्ति त कति कति छ, उत्रै उत्रै छ।
अहिले यता कालो आएछ। ल सरप्राइज भयो सोनरा।
जुत्ता लगाएर आउनुपर्छ नि।
ऊ त्यहाँ लुगाएर फालेको मैले।
ल यहाँ चाहिँ दादा डन कपाल चाहिँ बल्ल ठिक देखेछ कि।
तिमीले दुईजनालाई यहाँभित्र बोलाउनु पर्ने हो कि? दुईजना आयो भने त भयो।
त्यो सफल छिटो त अब झऱ्यो टी सर्ट लाउनु भनेर त्यो भएर। ल सोना मेरो भ्लग गर छिटो। झन् यहाँ सोनासित भ्लग गर न नाको म यहाँ।
म के बनाउने र?
हेलो गाइज भन्न। आच्छा।
छोडिदेऊ न बिचरा, लजाइरहेछ।
हस् हजुर हस्, नजान्नु मलाई।
हेलो।
यहाँ चाहिँ लजाउँदै नि है यिनीहरू चाहिँ। ल अब सरप्राइज दियो, अब फ्रेस फ्रेस भएर बस्नु पऱ्यो, गर्मी भयो लास्टै।
त्यहाँ को आएको छ भनेर भनेको थियो त।
हजुर।
हामी त्यही थियो कि।
ए हुन्छ।
अनि मैले शर्मिला आन्टी भन्नु।
त्यतिखेर थाहा पाए जस्तो लाग्थ्यो है। म त अङ्कलले फुस्काउनु भयो होला।
हाँसी नै रहनु भएको थियो अनि।
त्यो रन मैले कल्नी काटेन कि, कल्नी काटेन।
होइन।
कता कति सुर्न त।
होइन, अहिले छ्यामाले आफै गर्नुभएको फोन। के भन्छ, हामी अघि नै हो कि हिँडेको, उसले टिकटक बनाउँदै बसेको थियो, त्यही भएर अहिलेसम्म आइपुगेन भनेर फोन गर्नु।
म त्यो बाटोमा टिकटक गराउँदै बसेको थिएँ कि म।
बाटोमा टिकटक गरेको अनि ठ्याक्कै ऊ त्यहाँनिर तिमी ठ्याक्कै छतमा निस्केको थियो भित्र बाहिर।
अनि लुक्नु भएको तपाईँ?
ल अङ्कललाई नि मेरो भ्लगमा स्वागत, सबैले हाई गरिदिनु। ल।
अब म बाबाको भाइको पनि आउने भयो।
बाबाको भाग आउने भयो। त चाहिँ किन लजाएको, यता बस्ने यहाँ। मेरो भ्लग गराइदिन्छु भन्ने। अनि गाइज म चाहिँ लुगा फेरेर बसेँ होइन। खै मिस फेर्ने नि लुगा। ल ओए खै त
म त यही हो नि आज।
दाइलाई तिर्खा लगायो पानी, खै पानी लिएर जा। अब यहाँ आएपछि त एकदम हँ?
खाने हो? कपमा खाने।
अँ कपमा।
अघि लिएर आइदिन्छु नखाने।
अब यहाँ आएपछि त दाइलाई त एकदम एकदम होइन राजा जस्तो राख्नु पऱ्यो नि है।
ल सबैलाई।
जे पनि।
चिसो लिन हिँड्यो छ्यामाले पठाएर। हो बहिनी भएपछि यतिको त गर्नु पऱ्यो नि यहाँ।
रियल जुस बाले अब भोलि हान्यो लिएर आएको थियो उताबाट रियल जुस।
दाइ लाउनु भनेर मुखमा नि खोला न, मुखमै लगाएर। ल साथीहरू, खाजा खायौँ, खाजा खायौँ है हामी चाहिँ खाजा खायौँ।
म त जति खाए नि मोटाउँदिनँ अङ्कल।
ल खै सबलाई यो खै तँलाई चिसो।
मलाई यहाँ
ल
नानी त सानैबाट हो कि अलिकति मोटाउने खालको जिउ, मेरो चाहिँ मोटाउने खालको जस्तो छैन कि अङ्कल, त्यो भएर।
यहाँ आएपछि चाहिँ सेफाली खानु मन लाग्छ मलाई फेरि। आम्मामामा फ्रिजै भरि के हो यस्तो?
ल ल
मेरो लागि हो नि त, बाबाले ल्याइदिनु भएको
होइन मलाई होला।
ल है ल, होइन तपाईँ आउँछ भने मैले राखेको।
हो। यी उयो उस पनि छ।
हो
दाइको लागि मैले कति सोच्छु यार, तपाईँ आउँछ जस्तो लागेको
मै आउँछ भनेर होला कि राखेको है।
ए देखाउनु न, म देखाएर देखा।
मलाई। हजुर
के हो नि यो चाहिँ?
उसको नाम मात्रै थाहा छैन।
ल हामी आउँछ भनेर हेर त, हामी आउँछ भनेर अङ्कल यस्तो आम्मामामा
गर्नु
हजुर,
पुरै फ्रिजै भरेर राखेको रहेछ है। ल यहाँ दिन
तिन होइन
दुई हो दुई।
ओ हेर मच्चेर आएको। हात देऊ सिरो, हात देऊ, हात देऊ
यो वर्ष असोजको त्यस्तै 7-8, यो वर्ष त्यस्तै असोजको 7-8 गर्दैतिर हुन्छ होला।
सिरो। यसको बर्थडे।
दुई वर्ष। यो बार के
ल यस्तो त फेरि मलाई मन पर्दैन भयो।
खानु त चल्दै।
काजु किसमिस त सकियो,
खान त
हजुर
सकियो काजु
यो दिदीले रुचाउँछ होला,
तल के तल
हो। भनेपछि दिदीलाई दिउँ न।
अहिले पछि दिउँ। ल सिरो
बसिरह।
सिरो आदेऊ आदेऊ सिरो सिरो। मलाई चिनेनस्?
म स्नेकर खान्छु, इन्डियनवाला
राति राति सिरोलाई लिएर सुताएको नि मैले, चिनेन मलाई सिरोले। ल के हो त सोनाले के लिएको?
स्नेकर।
स्नेकर भएन, फेरि भन्।
स्नेकर, स्निकर्स
स्निकर्स। गुड।
निक तपाईँको स्टिकर।
निक मेरो टिकटक आइडी। ल
निक श्रेष्ठ टु
निक श्रेष्ठ।
हाम्रो सोना र सफलको घरबाट चाहिँ यस्तो भ्यू देखिन्छ है, भोलेटारको भ्यू। आँप पाइने ऊ त्यहाँ होइन, ऊ त्यो आँप चोर्न जानुपर्छ अहिले।
कता ऊ त्यहाँ छ क्या आपको बोर्ड छ
मिसले आँप चोर्न जाने भन्दैछ।
ऊ हेर, भाँडाले होइन भनेर।
टिकटक गर्ने फेरि
डिलेट हान्नु भिडियो मैले भनिदियो।
किन डिलिट हान्ने? ल
कस्तो झ्याम्ने गरेर नाच्छु अनि
सोनाराको आइडी चाहिँ सोनारा थापा मगर छ। अब फेरि आज बेलुका चाहिँ नयाँ आइडी खोलेर होइन
उस नेम चाहिँ मगर नै राख्ने।
के मगर्ने?
सोना
मगर
मगर्ने मात्र त्यहाँ हुन्न, नामै राख्ने नि।
सोना मगर राख्दिनु, सोना मगर राखिदिनु।
होइन, सोना हेर्न युनिक नेम।
It's me सोना राखिदेऊ।
ए ल It's me Sonara. आमामामा हाम्रो चाहिँ यो चाहिँ ब्याक घर पछाडि।
It's me Sona, it's me Sona.
मलाई त थाहा छैन।
ए हुन्छ त्यो पनि मिसले भनेपछि। ल हाम्रो चाहिँ पछाडिपट्टिको भ्यू है त गाइज। सर हावा चल्यो आज चाहिँ, आकाश दामी है, क्लियर।
खतरा।
ऊ त्यो चाहिँ मानुङ डाँडा भन्न मिल,
जे पनि नबोल्नु होइन है गाइस।
लमजुङको माथि डाँडा, लमजुङको उता तलको यता लमजुङको।
लमजुङको मानुङ डाँडा होइन। अघि दिदीले मानुङ डाँडा जस्तो लागेको थियो कि त्यो, त्यही भएर। ल भ्यू चाहिँ यस्तो छ बबाल, घाम टिलिक्कै टल्केछ।
1 hour later.
ल प्याट प्याटी। ल गाइज वाउ भ्यू त दामी। ल गाइज हामी चाहिँ एकछिन हावा खान निस्क्यौँ। किन ल्याउनु पर्छ नि मोबाइल?
म बाबालाई दिनु लाग्यो म।
ए ल यहाँ चाहिँ दुईजना बेस्ट फ्रेन्डहरू हुनुहुन्छ, दुईजना वान क्लास के अरे फाइभ क्लासको बेस्ट फ्रेन्ड। ल गाइज अब हामी चाहिँ यसो बेलुका बेलुका होइन भोलेटार बजार घुम्न जानु लागेको होइन त। हुन त घुम्न त घुमिसक्यो, मिसलाई घुमाइदिउँ भनेर। Miss first time, wow कति राम्रो देखेको।
hello guys,
यता हेर त सानो, यता हेर त, यता फर्क्यौँ न तिमी, हेर न भ्यू कति दामी देख्यो।
हेलो, यसमा म पनि छु है।
ल सोनारा वाउ
बादल भन्छ
दामी देख्यो है। मेरो भ्लगमा के भन्न चाहन्छस्? यता हेर बोल।
के भन्ने, हाम्रो दाइको भ्लगलाई धेरै माया गर्नु होला, like comment share Subscribe हान्नु होला।
ल wow yes.
त्यति।
अब यहाँबाट सोनाराको साथीहरूले पनि भिडियो हेर्छ, सोनाराको साथीहरूलाई के भन्छ?
सब्सक्राइब, फलो, ए सब्सक्राइब, कमेन्ट, लाइक हान्ने त्यहाँ।
मेरो साथीहरू।
मेरो साथीहरू।
सफलको चाहिँ हेयर कटिङ हान्ने होइन, मिसको नि हेयर कटिङ हान्ने हो?
यो कपाललाई कति हेयर कटिङ हान्ने त मिसको?
होइन, मिसको चाहिँ म फेसियल गरिदिन्छु है त्यहाँ छ्यामाको ब्युटी पार्लरमा।
थ्रेडिङ गरिदिउँ।
ओके हस्।
गिर। के? गिर।
केही झुन्डे है मुखमा?
तपाईँले भनिसक्यो नि त मलाई याद आयो।
तिमीलाई अहिले किनिदिन्छु है अङ्गुर, अहिले म किनिदिन्छु है।
अहिले अङ्गुरको सिजन हो।
अनि गिमी अङ्गुर भनेको नि त।
अङ्गुर भनेको।
ए, के रिस उठेको?
अघि मलाई भिडियो बनाइदियो भनेको यस्तो घाममा यत्रो भयो धोका बोकेको थियो भिडियोहरू।
होइन।
हो। यहीँनिर।
ल गाइज, हामी चाहिँ आइपुग्न लाग्यो पसल। ल यो चोकलाई के भन्छ? नभने नभने, ल भन कालु। के रे? अह, पाखोरी चोक, पाखरी चोक भन्छ यसलाई। ल यहाँ माथिबाट चाहिँ कहाँ जान्छ सफल? रानी पौवा?
बेसी सहर।
डाँडा चुच्चो।
अँ, चुच्चो डाँडा।
पहिला त सही
ल हाम्रो पाखोरी चोक ट्याक्क यहाँ भयो।
29 किलोमिटर रहेछ।
अँ, यहाँबाट चाहिँ पोखरा पनि जान्छ होइन त?
पोखरा।
यहाँबाट पोखरा जान्छ। र हाम्रो छ्यामाको ब्युटी पार्लर, पोखरा जाँदा पस्नु होला है यहाँ छ्यामाको ब्युटी पार्लरमा। अच्छा मम्मी त त्यहाँ पो रहेछ। ल साउनी चाहिँ यहाँ छ है फेरि, सोनरा ब्युटी पार्लर होइन त?
होइन, सोना कस्मेटिक पसल।
ल पोखरा भोलेटार।
औ चोकमा। ठ्याक्कै चोकमा।
अँ, भोलेटार आउँदाखेरि चाहिँ टक्क पाखरी चोकमा मेकअप गरेर जाने होइन?
कपाल छ।
यो दुइटा, एउटा यता एउटा यता।
के हो अहिले? बरु तपाईँ उसो सफल।
ए, हामी त बाघ हो, बाघ बाघ दामी
यस्तो बाउ बाउ गर्ने बाघ।
कस्तो?
बाउ बाउ गर्ने बाघ, बाउ बाउ गर्ने बाघ।
ए।
गिर।
कुन चौतरा?
त्यो।
त्यो लिगलिग कोट हो कि?
जे पनि नबोल्नु।
त्यो लिगलिग कोट भन्छ त गोर्खाको।
घान्द्रुक है।
हो।
होइन र?
तिर गोर्खा पर्दैन।
ए, त्यो घान्द्रुक, त्यो त तान्तिङ हो।
त्योतिर।
जे पनि नबोल्ने कि।
तान्तिङ गाउँ हो कि? अनि त्यो उयो यताको पहाडी चाहिँ के अरे हामी गएको त्यो गाउँ कालु?
आफ्नै बनाएको।
खिरबारी होइन कि, म हामी केटाहरू गएको कि त्यो।
हो।
लुवाङ गाउँ, लुवाङ गाउँ।
मेरो हात हो गाई त्यो चाहिँ।
ल सोनराको प्राइभेट मोबाइल रे, सोनराको है, सोनराको प्राइभेट मोबाइल। आमामामा, मैले गिफ्ट ल्याइदिएको है। आमामा, राइडरै हो क्या हो? आम्मामा। फुल दामी रहेछ यार यो।
दिलाइदिनु अर्को टिम न फेरि।
फुल टिपौला काँडा होला, आफ्नै मान्छे टाढा होला। ल मैले चाहिँ मेरो मिसलाई यहाँ बुके किनिदिएको छु है, बुके टिपिदिएको छु। अब यो बुके म मिसलाई दिन जाँदैछु है त गाइज।
ल ल, छिटो छिटो।
मैले चाहिँ मेरो सानोलाई बुके टिपिदिएको छु, मेरो सानोको लागि है।
यहाँदेखि अझै माथिपट्टि रानपानी भन्ने बजार आउँछ।
वाउ। धेरै धेरै भयो नि त, धेरै भयो है बुके नदिएको पनि मेरो सानोले, त्यही भएर मैले फुल चाहिँ टिपेर दिएँ।
अनि यताबाट चाहिँ बेसर सुन्दर बजार जान्छ।
र यो चाहिँ भोलेटार बजार रहेछ है त। त आउन त पहिला नि आएको, म त मिसलाई घुमाउन आएको अहिले चाहिँ।
मामा घर उता।
अँ, भोलेटार बजार 0 किलोमिटर। यही हो भोलेटार बजार।
माथि छ।
यो सफलको स्कुल, श्री हिमाली बोर्डिङ स्कुल।
नाम
एउटा चाहिँ सफल रहेछ, एउटा चाहिँ सोनरा रहेछ।
के जे पनि नबोल्नु।
सोनराको स्कुल है यो।
अनि यहाँको टिचर चाहिँ
ल भोलेटार लमजुङ। टिचर बियासबाट यता सरेको तिमी? ए ल ल गाइज, अब हामी चाहिँ फर्केको अवस्था। माथिपट्टि चाहिँ कहाँ जाने रे?
यहाँबाट माथि उता रानपनी, रानपनीबाट उता बेसर जान्छ यता।
ल नाइट भ्लग यस्तै छ गाइज।
अब घर जान्छौँ।
घर जान्छौँ होइन, पुग्न लागिसक्यौँ पसल।
ऊ त्यो अब मैले खुलाइदिएको बरफ कस्तो छ त नि?
मिठो एलिस जस्तै।
यी आफै खाइरहेको, तपाईँले खुलाएर आफै देखाएर त्यसै आफैले खुलाएर
मिठो खाना है।
त्यो मुन पनि देखाइदिउ न।
मुन अलि भिडियोमा देखेँ होइन, फ्ल्यास लाइट बलेर मधुरो देख्यो।
हो फ्ल्यास हान्नु नि।
ए लास्टै जुम भयो। ल हामी चाहिँ बरफ खाँदै
बाटोमा सुन खोज्दै,
बरफ
सुन खोज्दै बाह्र खाँदै
सुनको बरफ पनि खायो।
कलर हेर्दा चाँदीको जस्तो छ।
गफाडी सबले गफ यसबाट सिकेको गफ हान्न।
छ्यामाको कस्मेटिक पसल बन्द भयो, अब घर जाने बेला भयो है, होइन छ्यामा? ल मिसले चाहिँ यहाँ तरकारी बेच्दै हिँड्नुभएको छ भोलेटार चोकमा। के रे?
अनि म चाहिँ यहाँ छु।
ए को हो यो?
मेरो यो तरकारी होइन, मेरो यो तरवाल हो होइन नि?
ए तरवार।
ओके
अच्छा, हमको सिखा रिया है।
यहाँ सोनरालाई कोसेली ल्याइदिएको, सोनराले फुकाल्न लाग्छ है त। ल यहाँ के के ल्याइदिएछु त हामीले सोनरालाई भनेर अब
दाइ कैची दिन्छ।
खोल्न सकेन। ल के के होला त यो सामान चाहिँ भोलि हाम्रो एकदम होइन च्यालेन्ज भिडियो आउँदैछ, त्यसको लागि सामानहरू हो। र यो सोनराको लागि पनि खानेकुराहरू, कुरकुरे, ल अरू अरू पनि हेरौँ। खाटै भरिन्छ क्या सोनरा।
चिज बल,
एउटा चिज बल,
करेन्ट कुरकुरे,
करेन्ट कुरकुरे, करेन्ट चाउचाउ, अरू के के छ त?
ए चाउचाउ, भिजाको प्याकेट,
चटपट बनाउनको लागि है फेरि भोलि चटपट,
चार पाँचवटा चाउचाउ, पाँच
प्रीति चाउचाउ 5वटा,
एउटा बिस्कुटको प्याकेट, दालमुट, के हो, अनि पानीपुरी बनाउने पुरी। बाई बाई।
त्यति नै हो, सकियो। ल हेर्नु यति धेरै छ है गाइज। सोनरालाई हामीले कोसेली च्यालेन्ज भिडियोको लागि होइन त सोनरा?
हो,
अहिले पनि च्यालेन्ज भिडियो गराउन लागिरहेको छौँ। अब यो यतातिर चाहिँ नदेखाऊँ होला, यो सस्पेन्स होइन त, सस्पेन्स छ।
नेक्स्ट बल
यति धेरै खायो
ल गाइज अब हामी चाहिँ च्यालेन्ज भिडियो गरेर भ्याएर टक्क अब राति 11 बजिसक्यो। च्यालेन्ज भिडियो गराएको गराएर पनि ढिलो भइसक्यो। अब माथि खाना खान आएको होइन सबैजना। कस्तो लाग्यो त सोनरा च्यालेन्ज भिडियो?
दामी। तर मेरो त जुङ्गावाला चाहिँ नहेर्नु होला है, काट्नु
हेर्नै पर्छ त्यो त झन् सबैजनाले।
नहेर्नु।
त अब हामी चाहिँ माथि खाना खान आएको छौँ। 11 कति बजी नानी देखा त्यहाँ हेर्न सक्नुहुन्छ, 11:09 भइसक्यो।
11:09।
हामी चाहिँ च्यालेन्ज भिडियो गराउन ल सफल आयो होइन। ल कस्तो थियो त च्यालेन्ज भिडियो?
च्यालेन्ज भिडियो एकदम रमाइलो थियो होइन।
अब यहाँ चाहिँ हाम्रो छ्यामाले
मलाई यति धेरै हुन्छ
खै अब यहाँ चाहिँ छ्यामाले मिठो मिठो पस्किँदै हुनुहुन्छ है त। के के बनायो छ्यामाले भेराइटी भेराइटी। फेरि
मम्मी, म त धेरै हुन्छ यो, म त यति भए पुग्छ कि
कति करोडको माल हो?
यो धेरै होइन, 5 करोडको।
5 करोडको भात मात्र 5 करोड?
धेरै।
यो मात्रै 5 करोड, अझै अरू थपिँदैछ।
आमामामामामा मरद छ त हौ।
यो तपाईँले खाएको 2 करोडको माल।
भनेपछि डाइनोसरको मासु आउनै बाँकी छ।
तपाईँले खाएको 2 करोड।
थोरै थोरै हाल्नु न, पछि थप्नु न।
मलाई त छोरा हाल्नु, मेरो त मुखै बिगारेको
फेरि 5 करोडको धेरै फालियो भने फेरि टेन्सन है, खेर जान्छ 5 करोडको भात।
खेर जान्छ,
ल अब सबैजनाले च्यालेन्ज भिडियो गएर हेर्नु होला है त। यो भ्लग पछि आउँछ होला सायद, यो भ्लग पछि हाल्छु म चाहिँ च्यालेन्ज भिडियो।
त्यसपछि आउँछ होइन।
म पनि मलाई नै हेर्नु के गाइस,
जोकर बनेको चाहिँ भन्दा।
जोकर बनेको त हेर्दै नहेर्नु है गाइस।
ल अब खाना खाएको हेर्नु होला है त। अब
खाइन्छ मजाले।
डाइनोसरको मासुसित लगभग कति करोड, 18 करोडको भेट्छ। दाल,
म भाततिर
ए यता सुनको बोतल
करेली, यता फेरि
मेरो ध्यानमा
डाइनोसर
डाइनोसरको मासु लगभग
लगभग 12 करोड।
12 करोड। कहाँबाट मगाएको?
यो मैले होइन, अमेरिका।
साउथ अफ्रिका? ल यो चाहिँ साउथ अफ्रिकाबाट मगाएको अरे सफलले।
यस।
The next day.
नमस्ते, गुड मर्निङ सबैजनालाई। तपाईँहरूलाई फेरि मेरो दाईको भ्लगमा स्वागत छ। अनि आज चाहिँ बिहान भइसक्यो अनि मम्मीले चिया बनाउँदै हुनुभयो, ए बनाएर भ्याउनु भयो। अनि हामीले खान्छौँ। अब हेर्नु होला, हाम्रो दाइले चाहिँ चिया खाँदै हुनुभयो। यहाँ हाम्रो एलिस दाई,
हेलो गाइज, आज चाहिँ मेरो बहिनीले भिडियो स्टार्ट गरेको छ है त।
यहाँ दिदी हुनुभयो, यहाँ मेरो दाई, म पनि खान्छु, म नि खान्छु अब दाई चिया।
डन दाई, डन दाई रे भोलेटारको डन। ल गाइज, अब हामी चाहिँ बिदा हुन लागेको भोलेटारबाट। हामी अब घरतिर फर्किँदैछौँ है त। ल अब यहाँ नानी अङ्कल, ल बाई बाई। ल अब हामी गयौँ। हिमालय दामी देखिरहेछ उता फेरि। सिरो बाई, सिरो बाई। पुच्छर हल्ला सिरोले नि। ल जाऊँ ल बाई। ल गाइज, अब यति भन्दै हाम्रो भ्लग, भोलेटारको भ्लग यहीँ एन्ड गर्न चाहन्छौँ। र नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर माया देखाइदिनु होला, सपोर्ट देखाइदिनु होला सबैजनाले।
खतरा खतरा भिडियो हेर्न मन छ भने अब अर्को भिडियोको लागि
खतरा खतरा भिडियो हेर्न मन छ भने अब यो पछिको अर्को भिडियोहरू आउँछ होइन, त्यसको लागि स्टे ट्युन गाइज। अर्को भिडियो च्यालेन्ज भिडियोमा भेटौँला है त भन्दै आजलाई यहीँ बिदा हुन चाहन्छौँ गाइज। टाटा बाई बाई, हस्त नमस्ते।
कस्तो म भएको रहेछ कि।
ल बाई बाई भोलेटार है त गाइज, बाई भोलेटार। ल अब हामी घर फर्किन लाग्यौँ।